जाम्बिया, $50 को चुम्बन। सल्लाघारीको बीचमा दौडिँदा कुनै हिँडिरहेको ठाउँमा छु जस्तै लाग्छ। अझ सल्लाघारीमा हावा चलेर सल्लाहको पिर्रो बजेको सुन्दा त निकै बेर त्यहीँ बसिरहँ झैँ लाग्छ। यहाँ सबैभन्दा चल्तीको व्यापार काठको कोइलाको छ। सडकको किनारमा जताततै कोइलाका बोराहरू बेच्न राखिएका छन्। जङ्गलको बीचबीचमा रित्तो जर्किन देखाएर राखिएको छ। त्यसको अर्थ यहाँ पेट्रोल डिजेल पाइन्छ, जसलाई ड्राइभर भाषामा बुस फिलिङ स्टेसन भनिन्छ, अर्थात् झाडी पम्प। अर्को उत्सुक लाग्दो कुरा के भेटिन्छ भने यहाँको लोकल बियर भनेर ट्रेटा प्याकमा मकैको जाँड। पहिला त मैले यो कागजको प्याकमा दुध बेचिन्छ होला भन्ठानेको थिएँ, होइन रहेछ। जाम्बियाको स्थानीय बियर पनि चाखिए अरे। जाँड मेरो लागि त्यति नौलो त होइन, तर अफ्रिकन जाँड भनेर चाखे मात्र। साइकलमा चढ्दा जाँड खानु पनि भएन। फेरि अफ्रिकामा त साइकललाई पनि लाइसेन्स माग्छन् पुलिस मामाहरू। चिङ्गोला पुगेपछि बाटोको छेउमा एउटा ट्रकको ड्राइभरले रोक्यो मलाई। उसले एउटा सस्तो होटल देखाइदियो। घाम निकै अगाडि डुबिसकेको थियो। मान्छेहरू साँझको सदुपयोग गर्न बारमा जम्मा भइसकेका थिए। थकाइले यतिखेर चाहिँ मलाई दिउँसोको मकैको जाँड याद दिलाउँथ्यो। अहिलेको ड्राइभर कता ट्रक थन्काएर फेरि देखा पऱ्यो। उसले मलाई एउटा चिसो बियर खानुको लागि अनुरोध गर्यो। मेरो शरीरले पनि केही चिसो तरल मागिरहेको थियो। हामी एउटा बारमा गयौँ। त्यही केटा र केटीहरू सराबरी थिए। उनीहरू जोडीभन्दा पनि जोडीको खोजीमा थिए। उनीहरू बेला बेलामा सिक्का खसालेर स्टेरियामा मन परेको गीत बजाउँथे। 500 क्वाचाको एउटा सिक्का किन्यो भने त्यो सिक्काले एउटा गीत बज्थ्यो। एउटा बियर पिएपछि म पनि बारमा आधी परिचित हुन्छु। एउटी मोटी केटीले मलाई तानेर गीतको तालमा नाच्न लगी। म एकैछिन उसको कम्मरमा हात राखेर नाचिदिएँ। ड्राइभरले फेरि मलाई एउटा बियर किनिदियो र स्वास्नीले बोलाइ भनेर गयो। त्यतिन्जेलसम्म म बारमा पुरा परिचित भइसकेको थिएँ। अब त्यो मोटी केटी मात्र होइन, अर्की पातली केटी पनि तासिन आए मेरो अर्कोपट्टि। उनीहरू बेला बेलामा 500 क्वाचा खर्च गर्थे र गीत बजाउँथे अनि मलाई तानेर उनीहरूको जिउमै तासेर नचाउँथे। म चुपचाप सिकारु नृत्य गर्थेँ। उनीहरूको अङ्ग प्रत्यङ्ग छेउछाउ मेरा हात समाएर पुर्याउँदा मलाई असहज महसुस हुन्थ्यो। तर हाम्रो नृत्यलाई मान्छेहरू असहज मानिरहेका थिएनन्। सङ्गीत नृत्यपछि ओछ्यान नृत्यको प्रस्ताव आयो मलाई। दिनभरि साइकल नृत्य, साँझ बियर अनि सङ्गीत नृत्य अनि फेरि ओछ्यान नृत्य। ओहो, यो त अति नै हुन्छ। यो दिनभरिको थकाइले ओछ्यान नृत्य मेरो रुचिको विषय थिएन। तैपनि ममा अलिकति उत्सुकता जाग्यो। यो ओछ्यान नृत्यका लागि कति क्वाचा खसाल्नुपर्छ मैले जान्न चाहेँ। मैले मूल्य सोधेपछि त मोती र पातली दुवैले कान तिखो पारे। मसँग पैसा छैन। मैले उनीहरूसँग फुत्किने सजिलो उपाय त्यही पाएँ। उनीहरू भाउ घटाउन थाले। अरे बाबा, मसँग अहिले एउटा बियर किनेर खाने पैसा पनि छैन। उनीहरूलाई विश्वास दिलाउन त्यहाँको स्थानीय ड्राइभर जस्तै हुँ भनी उदाहरण पनि दिएँ। ड्राइभरले मलाई बियर किनिदिएको थियो। कुरा गर्दा गर्दै मोती र पातली त उधारो सम्भोगमा पुगे। अरे यस्तो पनि हुन्छ जाम्बियामा? मैले सोधेँ। म तिमीलाई विश्वास गर्छु, मोती चाहिँले मेरो गालामा उसको बाक्लो ओठले चुम्बन गरेर पनि। पातलीले आँखा तरी हामी दुवैलाई। सरी, म उधारो सम्भोग गर्दिनँ। मलाई यतिखेर व्यर्थमा ओछ्यान नृत्यको मूल्य सोधेछु झैँ भयो। धक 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 गरेको आवाजले बिउजेँ म। भर्खर बिहानको 7 बज्न लागेको रहेछ। एकजना लोग्ने मान्छे र हिजो राति बारमा भेटेकी मोटी केटी रहेछन्। उनीहरूले मलाई एकछिन बाहिर आउन भने। म लुगा लगाएर बाहिर निस्केँ। त्यो लोग्ने मान्छे पुलिस रहेछ। उसले आफ्नो परिचय पत्र देखायो अनि मलाई सोध्यो, तिमी यो केटीसँग राति सँगै थियौ? अँ, म बारमा थिएँ। मैले भने, होइन, उसको ओछ्यानमा। उसले अचम्मको प्रश्न गर्यो, अरे म भर्खर आफ्नो कोठाबाट बाहिर निस्किरहेछु, जुन तपाईँ देखिरहनु भएको छ, म कसरी उनको ओछ्यानमा हुन सक्छु? नभए यो के हो त? उसको भनाइले म अझै निन्द्रामा छु कि जस्तो बनायो। उसले गोजीबाट एउटा कन्डम निकालेर मलाई देखायो, जुन कन्डम सम्भोगमा प्रयोग गरिएको थियो। गाँठो पारिएको त्यो कन्डमभित्र स्खलित वीर्य थियो। मेरा शरीरका सबै अङ्गहरू लल्याकलुलुक भएर आए। म निकै बेर केही बोल्न सकिनँ। त्यो पुलिस भनाउँदा आफै बोल्यो, तिमीले उसँग बिताएको रातको पैसा दिनुपर्छ। मैले उसको भनाइको प्रतिकार गर्ने कुनै शब्द र उपाय झट्ट पाउन सकिनँ अनि सोधेँ, कति पैसा? त्यतिखेरसम्म मेरो स्वर निकै बेर रोएर थाके जस्तै भइसकेको थियो। $100। उसको बोलीले झन् म बसेको मेचबाट चलमलाउन सक्दिनँ झैँ लाग्यो। टरक्क आँसु झऱ्यो। मुख पनि धोएको छैन मैले। आँसुले मुख धोएँ। मैले गर्दै नगरेको कुरालाई किन यत्रो पैसा तिर्ने? त्यो मेरो आक्रोशको आवाज थियो, तर मेरो स्वर आँसु जस्तै पिलन्धरै थियो। उनीहरू मेरो स्वर र आँसुलाई सहानुभूति दिने पक्षमा थिएनन्। त्यो केटीको अनुहारमा पनि मेरा आँसुलाई सान्त्वना दिने रत्तीभर छनक थिएन। अह, म त्यो पैसा दिन सक्दिनँ। त्यो कन्डम हाम्रो सम्भोगमा प्रयोग भएको हो भन्ने कुनै प्रमाण छैन। म उसँग राति सुतेकै छैन। मलाई यसरी नफसाउनुहोस्। मैले दुवै हात जोडेर बिन्ती गरेँ। उनीहरूले मेरो बिन्तीको मर्म बुझ्ने कोसिस गरेन। अब के गर्ने? डाक्टर कहाँ जाने? मैले मनमा नै सोचेँ। उनीहरूले पक्कै पनि त्यो कन्डम लिएर डाक्टर कहाँ जाने झन्झट गर्न दिने छैनन्।
त्यो मेरो सोच मात्र हो। पैसाका लागि मानिस कतिसम्म निर्दयी बन्न सक्दा रहेछन्। त्यो केटीले आफ्नो पर्सबाट एउटा क्याप निकालेर पुलिस बनाउँदोलाई दिए। पुलिसले त्यो हातमा लिएर हल्लाउँदै मलाई सोध्यो, यो क्याप चिन्छौ? मेरो मुख बन्द गरे जस्तै भयो। वाक्य रोकियो। त्यो मेरै क्याप थियो। हिजो राति बारमा कतिखेर मेरो क्याप लुकाएर बोकिछ पत्तै पाइनँ। म फेरि पनि निकै बेर केही बोलिनँ। सोचेँ, आखिर उनीहरूले मलाई यातना दिएका छैनन्, कुट्छु भनेका छैनन्, मार्छु भनेका छैनन्। उनीहरू कति बुद्धिमान छन्, चतुर तरिकाले पैसा मागिरहेछन् नि। केवल सय डलर त हो नि। त्यस्तै उनीहरूलाई निकै राहत पुग्नेछ। सय डलरले के म कङ्गाल बन्छु? के मेरो यात्रा यहीँ टुङ्गिन्छ? म बेवकुफ। सय डलरले मलाई केही असर पार्दैन जति उनीहरूलाई पार्छ। भगवान्ले एक दिन पक्कै पनि न्याय गर्लान् मलाई परेको अन्यायमा। मसँग तपाईँले मागे जति पैसा छैन। कति छ? पचास डलर छ। तिमी त हामी पुलिसभन्दा चलाक रहेछौ। भइगयो, यी बिचरीलाई त्यही भए पनि देऊ। उसले मलाई किन ऊभन्दा चलाक भन्यो मैले बुझिनँ। कोठाबाट मैले पचास डलरको नोट ल्याएर त्यो केटीको हातमा राखिदिएँ। तिमीलाई यही चाहिएको होइन? हिजो राति मैले तिमीसँग वाइल्ड सेक्स गर्नु थियो, गरिनँ, मेरो भुल भयो। अहिले म घाटामा परेँ। उसको छुट्न खोजेको मुस्कानले मलाई हाँसो उठ्यो। साँच्चै हो, म घाटामा परेँ। हिजो बेलुकी तिम्रो योनीको मूल्य यसको एक चौथाइ पनि थिएन। म कति लोभी छु अघि। उसको घुम्रिएको पछाडिको कपालमा मैले बिस्तारै समातेँ र उसको बाक्लो ओठमा चुम्बन गरेँ। त्यो पुलिस बनाउँदो हेरेको हेरै भयो। कति महँगो, पचास डलरको चुम्बन।